चर्चमा गएर प्रार्थना गरेर निको हुने भए हस्पिटल किन चाहियो, सबै हस्पिटल बन्द गरे भइगयो नि, चर्चमा गएर प्रार्थना गर्ने निको भइहाल्यो नि भन्ने खालको भ्रमका कुराहरू यति धेरै मानिसहरूले अहिले गरिरहेका छन्। चर्चका व्यक्तिहरूलाई, क्रिस्चियन व्यक्तिहरूलाई यति धेरै गिल्ला गरिरहेका छन् कि निको हुँदैन, परमेश्वरले कहाँ त्यस्तो काम गर्नुहुन्छ र भन्ने कुराहरू पनि गर्छन्। हस्पिटल किन चाहियो र त्यसो भयो नि भन्ने कुरा गर्छन्। तर यथार्थ कुराहरू चाहिँ यिनीहरूलाई थाहा छैन। क्रिस्चियनहरूले कसरी प्रार्थना गर्छन् र कसरी उपचार गर्छन् भन्ने चाहिँ राम्रोसँग थाहा छैन। आज म तपाईँहरूलाई क्रिस्चियनहरूले कसरी प्रार्थना गरिरहेका छन्, कसरी उत्तर पाइरहेका छन् भन्ने कुरा यथार्थ के हो त, चर्चमा गएर निको हुने हो कि होइन, वा चर्चमा मात्रै जाने हो त, के हस्पिटल बन्द गर्दा हुन्छ त भन्ने विषयमा आज म तपाईँहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ परमेश्वरले के के गर्न सक्नुहुन्छ भनेर। परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ हरेक चिज गर्नुहुन्छ। मानिसलाई उहाँले सृष्टि गर्नुभयो भने मानिसका रोगहरू त उहाँलाई निको गर्न कुनै पनि ठुलो कुरो होइन, सजिलोसँग निको गर्नुहुन्छ। यदि त्यसो हो भने के अब चर्च गएपछि हामीलाई हस्पिटल चाहिँदैन त? अवश्य चाहिन्छ। हस्पिटल किन चाहिँदैन? हस्पिटल भनेको हस्पिटलमा जो जति पनि स्रोतहरू जुटेको छ, दबाईहरू जति पनि औषधिहरू जुटेको छ, त्यो के विज्ञानले अन्तैबाट खोजेर ल्याएको हो र? होइन नि। पृथ्वीमै भएको मास के अरे साधनहरूबाट नै उनीहरूले दबाईहरू बनाएका हुन्, जुन चाहिँ परमेश्वरले स्रोत दिनुभएको। परमेश्वरले स्रोत पनि जुटाउनुहुन्छ र परमेश्वरले आश्चर्य तरिकाले काम पनि गर्नुहुन्छ। जस्तै कुनै एउटा रोग हुन्छ, जस्तै भूतात्मा लागेको मानिसलाई तपाईँले हस्पिटलमा गएर निको गर्न सक्नुहुन्न। हस्पिटलले आत्माको रोगको लागि उपचार गर्दैन, उनीहरूलाई त्यो बारेमा थाहा पनि हुन्न र जुनसुकै औषधि गरे पनि भूतात्मा लागेको मान्छे निको हुन सक्दैन हस्पिटल गएर। तर त्यस्तो केसमा चर्चमा गएर हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले येशू ख्रीष्टको नाममा चाहिँ भूतहरूलाई हटाइदिनुहुन्छ, पूर्ण रूपमा चङ्गाइदिनुहुन्छ। यसको लागि चाहिँ हामीलाई चर्च चाहियो। यदि रोगी बिमारी जस्तै मलाई ज्वरो आयो भने हामीलाई हस्पिटल चाहिँ एउटा माध्यम दिनुभएको छ। परमेश्वरले भन्नुभएको छ ढुकुर जस्तै सोझो हुनु र सर्प जस्तै चनाखो हुनु, बुद्धिमानी हुनु भन्नुभएको छ। स्रोत जुटाइदिनु भएको छ भने हामीले स्रोतलाई प्रयोग गर्नुपर्छ भनेर बाइबलले सिकाउँछ र हामी क्रिस्चियनहरूले पनि त्यही नै अभ्यास गर्दै आएका छौँ। यदि मलाई टाउको दुख्यो, मलाई ज्वरो आयो भने म प्रार्थनासहित चाहिँ पहिला हस्पिटल जान्छु, म उपचार गर्छु र प्रार्थना पनि गर्छु। र म प्रार्थना कसरी गर्छु? मैले गरिरहेको उपचारहरूबाट म निको हुन सकौँ, प्रभु येशू मलाई निको पारिदिनुहोस्, यो दबाईहरूद्वारा, यो औषधिहरूद्वारा मलाई निको गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी क्रिस्चियनहरूले त्यसरी प्रार्थना गर्छौँ। यो होइन कि अब म चर्च गएको छु, मलाई हस्पिटल चाहिँदैन, म सिधै प्रार्थना मात्रै गरेर निको हुन्छु भन्ने धारणा क्रिस्चियनहरूको हुन्न। परमेश्वरले स्रोतहरू जुटाउनु भएको छ र त्यो स्रोतहरूलाई प्रयोग गर्नुपर्छ भनेर हामी क्रिस्चियनहरूले अभ्यास गर्छौँ। कति रोगहरू यस्ता छन् हस्पिटल गएर निकै नभएको होइन, कति धेरै उपचार गर्दा पनि निको नभएको कुराहरू चाहिँ चर्चमा गएर आश्चर्य तरिकाले चाहिँ निको भएको पनि छ। परमेश्वरले आश्चर्य तरिकाले काम पनि गर्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँले जे पनि गर्न सक्नुहुन्छ। हस्पिटलको बारेमा हेर्नुहुन्छ भने हस्पिटल एउटा परमेश्वरले जुटाइदिनु भएको स्रोत हो, एउटा साधन हो, त्यहाँद्वारा चाहिँ हामी निको हुन सक्छौँ। कहिलेकाहीँ रोगी बिमारी लाग्यो भने हामी चाहिँ प्रार्थना त गर्छौँ, प्रार्थना सँगसँगै हामी हस्पिटल गएर उपचार गर्छौँ। यदि कोही व्यक्तिले होइन मलाई हस्पिटल चाहिँदैन, चर्चमै गएर निको हुन्छु भन्यो भने त्यसलाई बाइबलले नै मूर्ख भन्छ। त्यही भएर याद गर्नुहोस्, कहिले पनि क्रिस्चियनहरूले चर्चमा गएर मात्रै निको हुन्छु, मलाई हस्पिटल चाहिँदैन कसैले पनि भन्दैनन्। हस्पिटलमा उपचारसहित हामी प्रार्थना गर्छौँ। हस्पिटल अवश्य चाहिन्छ, हस्पिटल पनि परमेश्वरले जुटाउनु भएको स्रोत हो। कुनै कुनै यस्तो केस पनि छ जुन हस्पिटलमा हुनपर्ने, निको हुनपर्ने कुरा पनि जति उपचार गर्दा निको नभएपछि चर्चमा गएर प्रार्थना गर्दा पनि निको भएको छ। किनकि परमेश्वरले भन्नुभएको छ सबै थाकेर बोझले दबिएकाहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। कति रोगहरू यस्ता हुन्छन् हस्पिटलले निको गर्छ भन्ने त हुन्छ, तर जति उपचार गर्दा निको भइरहेको हुन्न। त्यस्तो केसमा चाहिँ चर्चमा गएर प्रार्थना गर्दाखेरि प्रभु येशू ख्रीष्टको नाममा चाहिँ चङ्गाइ हुन्छ अवश्य नै। यो नभएको कुरो होइन, यो सत्य कुरो हो। तपाईँ पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँ हस्पिटलमा गएर निको हुनुभएको छैन भने एकचोटि प्रार्थना गर्नुहोस् येशू ख्रीष्टको नाममा, चर्चमा आउनुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँको रोग निको हुन सक्छ कि। हाम्रो नेपाली चर्चहरू वा विश्वभरिका चर्चहरूले हस्पिटल नजानुहोस्, आउनुहोस्, प्रार्थना गरेर निको गर्छु भनेर कसैले पनि भन्दैन। यस्तो भ्रम नफैलाउँ, यो भ्रमको कुरा हो। बाइबलले हामीलाई सचेत र शिक्षित हुन सिकाउँदछ। हस्पिटलमा जाने, औषधि गर्ने र सँगसँगै प्रार्थना गरेर निको हुने कुरामा विश्वास गर्छौँ। हस्पिटलले नसकेको र कति रोग बिमारहरू चाहिँ परमेश्वरले आश्चर्य रूपमा निको गर्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ र यो भइ पनि रहेको छ। यदि तपाईँहरूलाई पनि कुनै समस्याहरू छ भने हामीलाई मेसेज गर्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ।